कस्तो भयो भने म माथि स्क्याम भयो साथी हो है। याङ्गो अफिसमा रिपोर्ट गरेको छु, हेरौँ न अब याङ्गो अफिसको के चाहिँ रिस्पोन्स आउने रहेछ है। Welcome back again, फेरि पनि तपाईँहरू सबैजनालाई स्वागत छ मेरो न्यू भ्लगमा है। र अहिले आइसकेको छु म यता यो चुच्चेपाटी यो माङकालतिर छु है त। फर्स्ट राइड पनि सकिसकेको छ, 350 रुपियाँको थियो है। माथिबाट उठाएर यहाँ चुच्चेपाटी पानी ट्याङ्कीतिर ल्याएर छोडिसकेँ मैले है। भ्लग के कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि सपोर्ट गरिदिनु होला है त। लागौँ अब ड्युटीमा। म हिँडिसकेको छु अर्को सेकेन्ड राइड लिनको लागि है। सेकेन्ड राइड चाहिँ यहाँ तल आकाशे धारा छेउबाट चाहिँ डोमेस्टिक टर्मिनलतिर जानुपर्ने छ अनि उठाइसकेको छु है। खासमा म तलको मिलन चोकको बाटो छिर्नुपर्ने हो खासमा चाहिँ है, तर के भयो भनेदेखि मिलन चोकको बाटो चाहिँ त्यहाँ पुल बनाउँदैछ कि है, अनि धेरै भयो कि त्यो बन्द भएको त्यो बाटो पनि, अनि त्यही भएर चाहिँ यसरी घुमेर हिँड्नुपर्ने हुन्छ, नत्र स्ट्रेट आउँदा चाहिँ एकदम छिटो पनि हुन्थ्यो है। म अहिले एयरपोर्टतिर आइपुगेँ है त, एयरपोर्टतिर पनि आइपुगेँ अनि धेरैको थिएन, 354 रुपियाँको टिप थियो भने यो पनि सकिसकेको छ है डोमेस्टिक टर्मिनल। एन्ड अब लाग्दैछु अगाडितर्फ है। आज त्यति साह्रो चहलपहल छ कि छैन हो यहाँतिर? छ नि हौ, छ है। इन्टरनेसनल हो नि, जहिले चहलपहल त देखिरहेकै हुन्छ। सो त्यही हो, अब यसो एक दुई राउन्ड यसो घुमौँ है, एन्ड लाग्यो भने लाग्यो, लागेन भने चाहिँ अब सिधै बाहिर है त। अब धेरै समय बिताएर पनि हुँदैन यहाँतिर। र अर्को कुरा, हाम्रो नेपालमा उबर आउने भन्छ कि है, उबर आउने भन्छ, धेरै साथीभाइहरू धेरै गुनासो गरेर बस्नुहुन्छ है। किन डराउनुहुन्छ साथी हो है, जुन जुन नयाँ एपहरू आउँछ त्योहरूलाई चाहिँ युज गरिहाल्नुपर्छ कि है, युज गर्नुपर्छ, ट्राई गर्नुपर्छ है। नयाँ नयाँ कुराहरू, नयाँ नयाँ चिजहरू सिक्दै जानुपर्छ कि है। सो जुन जुन एपहरू नयाँ नयाँ चिजहरू आउँछ नि त्योहरूसँग फाइट चाहिँ गर्नुपर्छ कि। नेपाली हो, मुटु दह्रो हुनुपर्छ है, त्यति साह्रो कमजोर हुनु हुँदैन। म अहिले यो गङ्गालालतिर आइपुगेँ है त, गङ्गालाल यो बाँसबारीतिर आइपुगेँ, गङ्गालाल हस्पिटलतिर। सिनामङ्गलमा बसिरहेको थिएँ है, याङ्गो बज्दै बजेन कि है, दुई टिपभन्दा बजेन याङ्गो, अनि त्यही भएर इनड्राइभको ट्याक्कै बजिहाल्यो 380 रुपियाँको। यो भनेर उठाएर ल्याइदिइहालेको है। दुईटी अब कस्तो भयो भने त्यहाँ बस्दा बस्दा वाक्क दिक्क लाग्यो कि है, अनि त्यहाँ बसिरहेको थिएँ, लागिहाल्यो, उठाएर ल्याइदिइसकेँ मैले यहाँ। अब चाहिँ याङ्गो ट्राई गर्नु पऱ्यो है त। ल गङ्गालाल हस्पिटलबाट निस्किँदै निस्किँदै एउटा टिप लागिसकेको छ है। म चाहिँ अब फोन गर्दै आएको, यहाँ गणेश चोकतिर पनि आइसकेँ है त। गणेश चोक टिप लिन जाँदैछु। टिप पनि हरिपला टाढा हालिदियो भनेको, एकदमै टाढा हालिदियो कि 3.5 किलोमिटर लिन मात्रै जानुपर्ने भनेपछि अनि खासमा यो भ्यालीभित्र त यति साह्रो टाढाको त नहाल्नु पर्ने हो त। म आफै तिन छक परिरहेको छु कि, म आफै तिन छक परिरहेको छु साथी हो। जानुपर्ने पनि त्यस्तै टाढो रहेछ, फेरि यहाँबाट भक्तपुरतिर पुग्नुपर्ने रहेछ है, भक्तपुरतिर पुग्नुपर्ने रहेछ, के गर्ने। म यो याङ्गो गर्ने क्रममा चाहिँ यो भक्तपुर सूर्यविनायकमा आइपुगेको थिएँ है, सूर्यविनायक चोकमा आइपुगेको थिएँ यो अघिको टिप लिएर याङ्गोबाट है, याङ्गोबाट टिप लिएर आएको। अनि यहाँ कस्तो भयो भने म माथि स्क्याम भयो साथी हो है, स्क्याम भयो। र स्क्याम चाहिँ कतिको भने धेरैको होइन, 800को हो, 800 रुपियाँको स्क्याम भयो कि होइन। अब जहिले पनि स्क्याम त अरू अरू जस्तै इनड्राइभमा पनि भएको छ है। अनि त्यसमा चाहिँ रिस्पोन्सहरू यताउता आउँथ्यो। अब याङ्गोमा आज फर्स्ट टाइम मलाई स्क्याम भएको छ है। अनि मैले याङ्गो अफिसमा रिपोर्ट गरेको छु होइन, याङ्गो अफिसमा रिपोर्ट गरेको छु। हेरौँ न अब याङ्गो अफिसको के चाहिँ रिस्पोन्स आउने रहेछ है। म हेरौँ न, एकछिन वेट गरौँ है, याङ्गो अफिसबाट के कस्तो रिपोर्ट आउने रहेछ नि त होइन। अब इन्सुरेन्स यताउता, पोलिसी यताउता भन्ने त जहिले देखिराखेकै हो, हामीले हेरिराखेकै हो होइन, सुनिराखेकै हो। याङ्गो अफिसबाट चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ इन्सुरेन्स, यो लोभ लालच हो कि होइन, यसो गफ मात्रै दिएको हो। आज त्यो तपाईँहरूलाई क्लियरली बताइदिनेछु है त। मैले याङ्गो अफिसमा रिपोर्ट गरेको छु। अब हेरौँ न रिप्लाई के आउने रहेछ तपाईँ उसमा है त। एकछिन यहाँतिर बसौँ, त्यसपछि खाजा नास्ता खाँदै गरौँ है। अनि हेरौँ न के कस्तो खालको चाहिँ क्वेसन आउने रहेछ, एन्सर आउने रहेछ। सो अलराइट साथी हो है, अलराइट। अनि अहिले म यो मध्यपुर ठिमीमा यो परीक्षा बोर्डतिर आएर बसिरहेको छु है।
अनि मैले अघि याङ्गो अफिसमा रिपोर्ट गरेको थिएँ है, याङ्गो अफिसमा रिपोर्ट गरेको थिएँ। अनि त्यसको एन्सर चाहिँ के आयो भनेदेखि, हजुरको कुरा सुनेर दुःख लाग्यो, के प्रतिक्रिया छ भने दिनु होला, हामी हेर्दैछौँ मात्र भन्छ होइन। अब कति हेर्ने त होइन, काम पनि गर्ने कि हेर्ने मात्रै हो। अचम्म लाग्यो कि मलाई। अरू राइड सेयरिङ एपहरूले गर्दा चाहिँ कस्तो भने तपाईँले नम्बर सेन्ड गरिदिउँ कि होइन, म आफै फोन गरेर भनौँ भनेर सोध्छ कि अरू सपोर्टमा म्यासेज गर्दाखेरि। पहिला चाहिँ त्यसरी भन्थ्यो, तर अहिले के कस्तो छ थाहा छैन है। अनि याङ्गोलाई आज रिपोर्ट गरेको त्यसो भन्छ होइन। अब यस्तो हो भने त अब के भयो, कस्तो भयो, कसरी भयो भनेर त सोधपुछ त गर्नु पर्थ्यो नि त होइन। तर डाइरेक्ट त्यसो भनिदिन्छ कि, अनि म्यासेज गरेको त्यो सपोर्टको म्यासेज पनि ब्लक गरिदिन्छ कि, अनि म्यासेज नजाने बनाइदिँदो रहेछ नि त। अनि त्यही कारणले चाहिँ कस्तो भनेदेखि अलिकति नेपालकै राइड सेयरिङ एप चाहिँ यो ठाउँमा भएको भए चाहिँ न केही होइन, केही प्रोसेसहरू होइन, केही एक्सन त लिइहाल्थ्यो कि। सो अहिले त यस्तो छ भने है, अनि भोलि पर्सि त्यो ठुलो एक्सिडेन्ट, ठुलो केसहरू होला अरे, अनि त्यस्तोमा चाहिँ कसरी ह्यान्डल गर्छ त होइन। किनकि ड्राइभरहरूसँग प्रुफ, राइडरहरूसँग प्रुफ भनेको हुँदैन। अब प्रुफ हुने भनेको यही एपमा मात्रै बस्ने हो, यो ठाउँमा यसरी लगाइदियो भन्ने मात्रै प्रुफ हुन्छ है। अनि त्यही कारणले चाहिँ अलिकति जोगिनुहोस् है साथीभाइ हो। अनि त्यही भएर नेपालको एप चाहियो है, नेपाल गभर्मेन्टले चाहिँ तोकेको एपहरू चाहियो है भन्नुको कारण चाहिँ त्यो हो कि अब ड्राइभर साथीहरू एकता हुँदैन, थोरै हुने गरी सोध्छ, अनि भोलि पर्सि यसरी ठुलो घटना भयो भने त कसले बिहोर्ने होइन, पर्ने त आफै हो। अनि त्यही कारणले चाहिँ एउटा कानले सुन्नु अर्को कानबाट उडाउनु के, भर चाहिँ विश्वास चाहिँ नगर्नु के साथी हो। त्यही भएर है यस्तै छ, के गर्ने जिन्दगानी। र अब यसो ठिमीतिर बसिरहेको छु है। अब यहाँबाट नेक्स्ट राइड कहाँ लाग्ने रहेछ अब हेरौँ, त्यसपछि लाग्नुपर्छ है त। अहिले म हाल यो टोखातिर आइपुगेँ है त। टोखा यो भाटभटेनीमा छोडेर यो ग्रान्ड इन्टरनेसनल हस्पिटलको पछाडितिर जाँदैछु है त म। यहाँबाट चाहिँ यो उता उसमा असानतिर जानु छ है, यो रोड असान बजारतिर जानु छ। कतिको छ कुन्नी है। उता मध्यपुर ठिमीबाट चाहिँ 617को टिप लिएर यहाँ आएको थिएँ म है, यो टोखा भाटभटेनी। अब यहाँबाट चाहिँ जाँदैछु म है त। अगाडितर्फ मान्छे हुनुहुन्छ लोकेसनतिरै है, कल गरेको थिएँ मैले। अहिले म यो सुन्धारातिर छु है त, सुन्धारातिरै घुमिरहेको छु। यहाँ तल सुन्धारा पछाडिबाट एउटा कुरियरको टिप लागेको थियो कि है, अनि कुरियरको टिप लागेको थियो। अब जानुपर्ने चाहिँ यहाँबाट उता उसमा पेप्सी कोलातिर छ है त। अब सामान चाहिँ के छ त्यो त थाहा भएन, तर कुरियरको टिप हो है त। ल यस्तो गर्मी छ कि त्यही माथि जाम हुन्छ बेला बेलामा, गाह्रो छ। सो अलराइट साथी हो है, गाडीहरू धोएर पनि निस्किसकेँ म है। एकदमै गर्मी भएर गाडी धुन लागेको है। गाडी धोएर सकिसकेपछि चाहिँ पुछपाछ गरिसकेपछि चाहिँ फेरि अब घाम छेक्यो है त। अब कस्तो यो घामले पनि बेला बेला जिस्काउँछ जस्तो लाग्छ हौ मलाई चाहिँ है। अब के भन्ने, अघिसम्म कस्तो हपहप्ती पोलेर एकदम डढेर होइन, गाडीभित्र बस्नै नसकेर तातेर उल्का भएको थियो। अब अहिले जब गाडी धोइसक्छ अनि तब चाहिँ घाम छेक्छ कि है। अब के भन्ने, ल यस्तै छ। र यहाँ अगाडिबाट सामाकोशी जाने टिप लागेको छ एउटा है। अब ठुलै टिप छ यो चाहिँ, अब कतिको हो के हो त्यो भन्नै बाँकी छ, हेर्दै गर्नु होला है। अब 13 किलोमिटर जतिको छ है त यो टिप चाहिँ। फाइनली यहाँ सामाकोशी भित्रतिर पनि छोडिसकेँ है। अब चाहिँ सातो बाटोतर्फकै टिप खोज्नुपर्छ है त, सातो बाटोतर्फकै टिप खोज्नुपर्छ अनि त्यतै त्यतै लाग्नुपर्छ भनौँ न। यो थियो 680 रुपियाँको टिप थियो भने यो पनि सकिसकेको छ है त। अब त अफिस टाइम स्टार्ट भयो, जाम हुन थालिरहेछ है। अहिले समय भनेको चाहिँ रिमझिम रिमझिम भइरहेछ है। साँझको 6:30 समथिङ, 6:30 बढी नै भइसकेको छ। र आजको याङ्गो चाहिँ भ्याएन है साथी हो है, आजको याङ्गो चाहिँ भ्याएन। किन भनेदेखि आज मैले ठुलो ठुलो इनड्राइभको टिप हानेँ नि, त्यही कारणले चाहिँ याङ्गो भ्याएन साथी हो। 5 टिप मात्र बाँकी थियो, त्यो पनि भ्याएन। प्लस अब त्यस्तै त्यस्तै भनौँ न, त्यस्तै त्यस्तैको कारणले गर्दा चाहिँ भ्याएन। र इनड्राइभ चाहिँ को कुन ठाउँको गरेँ भने मैले होइन, टक्कले यो सुरुमा चाहिँ गङ्गालाल गइहाल्यो, अनि अहिले चाहिँ लास्टै ठुलो त के भनौँ है, 640 650को टिप हानेको।
लास्टै जाममा परेर बिदाइहालेँ नि आज। माथि उसबाट के अरे लाजिमपाटबाट यहाँ सोनाकोटीतिर आएको है, सोनाकोटीमा आएको आमा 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 त्रिपुरेश्वरदेखिको जाम, जाउलाखेल नसकुन्जेलसम्म जाममा पऱ्यो यार। यस्तै छ अब के भन्ने है, कहिलेकाहीँ त्यस्तै हुन्छ। र अहिले अब म जाँदैछु माथि गोदावरीतर्फ है त। गोदावरी अब ठुलो मम्मीलाई लिनको लागि जाँदैछु है। अहिले अब भनौँ न अब त्यहाँबाट चाहिँ ठुलो मम्मीलाई पिक गरेर चाहिँ म सिधै रुम जान्छु, किनकि मैले दिउँसो पनि भनिहालेँ ठुलो मम्मी गाउँमा जाँदै हुनुहुन्छ, अनि त्यही कारणले चाहिँ भनेको। र त्यस्तै हो, हेर्दै गर्नु होला है त। अब म गोदावरी पुग्छु, त्यहाँबाट सिधै रुमतिर पुग्छु है त। लास्टै जाम छ कि लास्टै, अनि त्यही कारणले। र आजको इन्कम भनेको चाहिँ अब त्यही हो, धेरै भएन। याङको र इनड्राइभमा गरेर चाहिँ दुइटैमा गरेर चाहिँ त्यही हो, 4-5 हजार, 5,000 रुपियाँकै क्रस भएको छ है। सो साथी हो, अलरेडी मैले चाहिँ रुमतिर छोडिसकेँ है ठुलो मम्मीलाई। अनि अब गाडी राखौँ, त्यसपछि खानासाना खाइदिउँ, त्यसपछि सुतिदिउँ है त आजको। सो आजको लागि यति नै साथी हो है। भ्लग के कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला है। त्यति भन्दै छुट्टिन्छौँ, बाई बाई, गुड नाइट है त। भेटौँला भोलिको भ्लगमा है त।